नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। बालेन नेकपा एमालेको घेराबन्दीमा परेपछि युवाहरू सडकमा उत्रिने भन्दै भए आक्रोश, पार्टीहरू सिद्धिने डरले बालेनमाथि खनिएको जिकिर। एकाएक सहकारी ठगी गरेर भागेका जीवी राईबारे खुल्यो ठूलो पोल, गृहमन्त्री लेखकले भने यस्तो। काङ्ग्रेस र एमाले मिल्दा देशमा खुसियाली छायो, शेरबहादुर देउवा। गणेश बस्नेतलाई सोधपुछ मात्र गर्न खोजिएको हो, साइबर ब्युरो। प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच कार्य सम्पादनको सम्झौता। अन्य राजनीतिक दललाई कमजोर बनाउने हाम्रो नीति होइन, शेरबहादुर देउवाको भनाई। पूर्वाधार सम्मेलन सुरु, गुणस्तरीय र दिगो पूर्वाधार निर्माणमा जोड। पहिले जितेको सिटलाई जोगाउँदै काङ्ग्रेसले उपनिर्वाचनमा संख्या थप्नुपर्छ, गगन कुमार थापा। राजसभाको राष्ट्रिय भेलामा देशभरबाट 1500 प्रतिनिधि सहभागी। मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, रचनात्मक ढङ्गले काम गर्नुहोस्, बस्नेतलाई जबरजस्ती पक्राउ गर्न खोजेको भन्दै प्रेस चौतारीमा आपत्ति। ओलीजीले 2 वर्षपछि काङ्ग्रेसले सत्ता छोड्नुहुन्छ, शेरबहादुर देउवा। संविधान संशोधनले संघीयता, समावेशिता र गणतन्त्रलाई थप मजबुत बनाउनुपर्छ, महामन्त्री थापा। देउवा भन्छन् 2 वर्षपछि ओलीजीले प्रधानमन्त्री छाडिदिनुहुन्छ, यो मैले ग्यारेन्टी दिन्छु। यस्तो छ प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच भएको कार्य सम्पादन सम्झौता। मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिको राजीनामा माग्दै नेवी सङ्घको विरोध प्रदर्शन। साथीहरू डराए, सरकारमा नगए काङ्ग्रेस सिद्धिन्छ भनेपछि ओलीसँग मिले सभापति शेरबहादुर देउवा। गृहमन्त्रीलाई प्रहरीको ब्रिफिङ, रविकै कारणले जीवीलाई ल्याउन गाह्रो भएको हो। डडेलधुराकी टिकटकर विमला झुन्डिएको अवस्थामा मृत फेला, के कारणले झुन्डिन् त? मङ्सिरमा विवाहको तयारी हुँदै थियो, 12को नतिजा बिग्रेपछि तनावमा थिइन् टिकटकर विमला। कंक्रिटले विरूप बन्दै गएको नेपाललाई हरित पूर्वाधारमा जान विदेशी विज्ञहरूको सुझाव। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले र नेपाली काङ्ग्रेस कुनै पार्टीलाई सिद्धाउनको लागि नबनेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पार्टीलाई पनि सिद्धाउने नीति काङ्ग्रेसको नरहेको स्पष्ट पारेका छन्। बिहिबार काङ्ग्रेस मुख्यालयको सानेपामा काङ्ग्रेसले नेतृत्व गरेको उत्कृष्ट गाउँ नगरपालिकालाई सम्मान गर्दै सभापति देउवाले मुलुकको आवश्यकता अनुसार एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको भन्दै अरू पार्टीलाई सिद्ध्याउने नीति काङ्ग्रेसको नभएको बताएका छन्। देशभरको आम पार्टीका नेताहरूको जनभावना अनुसार नै एमालेसँग मिलेर सरकारमा गएको बताए। उनले दुई दलबीच भएको सहमति अनुसार अहिले केपी ओली भएको र 2 वर्षपछि ओलीले आफूलाई प्रधानमन्त्री पद दिने जिकिर गरे। देउवाले मुलुकलाई अगाडि बढाउन सबैलाई मिलाएर लैजान चाहेको बताए। उनले काङ्ग्रेसलाई कमजोर बनाउने काम समेत भएकाले सचेत भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले आफ्नो उमेरका कारणले रिटायरमेन्ट लिने बेला भएको भन्दै पार्टीलाई अझ अगाडि बढाउन युवा शक्तिहरू एकता भएर लाग्नुपर्नेमा जोड दिएका छन्। सभापति देउवाले नयाँ पुस्ताहरूले पार्टीलाई अझ अगाडि बढाउन चिन्ता गर्नुपर्ने जिकिर गरे। काङ्ग्रेसले नेतृत्व गरेको गाउँ नगरपालिकालाई विभिन्न विधामा उत्कृष्ट घोषणा गर्दै सम्मान गरिएको थियो। प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतले नियन्त्रणमा लिन बागबजार स्थित हार्दिक होटेलमा पुगेको साइबर ब्युरोको टोली फर्किएको छ। हार्दिक होटेलमा पत्रकारसँग विवाद भएपछि इन्सपेक्टर नेतृत्वको टोली पछाडि हटेको छ। बस्नेतले सञ्चालन गरेको अनलाइन प्रोटोकल प्रसारण भनिएको भिडियोको बीचमा निवेदन परेपछि ब्युरोले उनलाई नियन्त्रणमा लिन खोजेको थियो। प्रेस काउन्सिलको कानुन मिचेर प्रहरीले उनलाई नियन्त्रणमा लिन खोजे पनि पत्रकारहरूको विरोधका कारणले बस्नेत सहभागी कार्यक्रम स्थलबाट प्रहरी फर्किन बाध्य भएको छ। बस्नेतलाई सोधपुछ गर्न मात्र खोजिएको साइबर ब्युरो एसपी दीपकराज अवस्थीले बताए। उनले भने सोधपुछ मात्र गर्न खोजेका हौं, सोधपुछ गर्न कार्यालयमा बोलाउन सक्ने विकल्प छोडेर ब्युरोका डीआईजी नविन्द अर्यालले उनलाई पक्राउ गर्ने कार्यक्रम स्थल प्रहरी पठाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री द्वय र मन्त्रीहरूले आज कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र समझदारी प्रति आदान प्रदान गरिएको छ। यससँगै प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिवबीच कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएको पूर्वाधार निर्माण तथा प्रवाहमा सुधार गर्न कार्य सम्पादन सम्झौता गरिएको छ। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौता सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने कार्य प्रमुख कार्य हासिल गर्ने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म प्रमुख कार्य र हासिल गर्ने उपलब्धि, आर्थिक वर्ष 2081 र 82 को बाँकी अवधिमा गर्नुपर्ने काम हासिल गर्ने उपलब्धिको विषयमा समावेश छन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने योजना छ, तर लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन र मूल्याङ्कन गर्न यस प्रकारको सम्झौता पद्धति प्रधानमन्त्री ओलीको विगत कार्यकालमा आरम्भ भएको थियो। आज अनुपस्थित सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वन तथा वातावरण कानुन न्याय तथा संसदीय मामिला मन्त्रीसँगको कार्य सम्पादन सम्झौता पछि सम्पन्न हुने जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको आसन्न उपनिर्वाचनमा विभिन्न कारणले पार्टी गुमाउनु परेको वडा तह कायम राख्दै संख्या थप्नुपर्ने बताएका छन्। विगतमा जितेका जोगाउँदै कांग्रेसले उपनिर्वाचनमा संख्या थप्नुपर्छ गगन थापाले घोषणा गरेका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले सँगको सत्ता साझेदारीको सहमति कार्यान्वयन हुने बताएका हुन्। पार्टीको बिहिबार कार्यालय सानेपामा आयोजित कांग्रेसबाट निर्वाचित स्थानीय तहका प्रमुखहरूको सम्मान कार्यक्रममा देउवाले एमाले सँगको सहमति अनुसार केपी शर्मा ओलीले 2 वर्ष प्रधानमन्त्री भएपछि कांग्रेसलाई छाड्ने लिखित सहमति भएको बताएका छन्। हिजो माओवादीसँग मिल्दा पनि हाम्रा सबै साथी चिन्तित भएका थिए, डराएका थिए, अप्ठ्यारो मानेका थिए। साथीहरूको भावना अनुसार यसपटक फेरि एमाले अध्यक्ष ओलीसँग कुरा गरेर सहमतिमा उहाँ 2 वर्ष प्रधानमन्त्री हुनुहुन्छ। उनले भने त्यसपछि 1.5 वर्ष कांग्रेसलाई छोड्ने समझदारी भएको छ। हामी बीच भएको सहमतिले देशभरका साथीहरू खुसी छन्। हामी दुई पार्टी मिल्दा अरू सिद्धिने भन्ने चिन्ता नगर्न पनि उनले पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले आग्रह गरेका छन्। कांग्रेस महामन्त्री गगन कुमार थापाले संविधान पुनर्अवलोकन गर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा उनले कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले पनि 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अझ सशक्त रूपमा संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताए। उनले लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार आफूहरूले चाहेको बताए। विगतमा संविधान बनाउँदा भएका कमजोरी, राजनीतिक बाध्यताहरू हटाई सुदृढ रूपमा संशोधन र पुनर्अवलोकन हुने बताए। उनले 2084 सम्म संघीयता कार्यान्वयन गर्ने कामसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने कुरा टुङ्ग्याउनु पर्ने बताएका छन्। उनले भने हामी संघीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप अरू विस्तार गर्न चाहन्छौँ, तर यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनका लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका हौला, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थिए होलान्, कतिपय हामीलाई यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होलान्। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ, अब यी कतिपय कुरालाई सुधार गर्नुपर्छ। हामी अहिले नेकपा एमाले नेतृत्व गरेको यो 2 वर्षको पहिलो कार्यकाल, त्यसपछि हाम्रो पार्टी सभापति नेतृत्व गर्ने बाँकी कार्यकालमा संघीयता कार्यान्वयन गर्ने कामसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने यी तमाम कुराहरू टुङ्ग्याउन चाहन्छौँ उनले जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको राष्ट्रिय भेला आगामी असोज 1 र 2 गते हुने भएको छ। राजसभाले बिहिबार पत्रकार सम्मेलन गरी राष्ट्रिय भेला बारेमा जानकारी गराएको छ। सहमहामन्त्री कर्वेन्द्र बुर्लाकोटीले पत्रकार सम्मेलनमा राष्ट्रिय भेलामा देशभरबाट 1500 भन्दा बढी प्रतिनिधिहरू आउने जानकारी दिएका हुन्। राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्ताव गर्ने कार्यक्रम रहेको छ भने सांगठनिक प्रतिवेदन पनि प्रस्तुत गर्ने उनले बताए। सहमहामन्त्री बुर्लाकोटीका अनुसार सातै प्रदेशबाट आएका प्रदेश सभापतिहरूले पनि संक्षेपमा प्रतिवेदन पेश गर्ने कार्यतालिका रहेको छ। त्यस्तै मध्यपश्चिम विश्वविद्यालयका सोभियो चुनाव पटक पटक स्थगित गरिएको भन्दै नेपाल विद्यार्थी संघले उपकुलपतिको राजीनामा माग गर्दै विरोध जनाएको छ। उच्च अदालत सुर्खेतको अन्तरिम आदेशका कारणले 28 गते हुने भनिएको चुनाव स्थगित भएको छ। भोलि शुक्रबार हुने चुनाव पनि स्थगित भएपछि विद्यार्थीहरू आन्दोलित बनेका हुन्। बिहिबार अदालतले सोभियो चुनाव रोक्न अन्तरिम आदेश जारी गरेको छ। नेवी संघको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले नेवी संघको जित सुनिश्चित देखेपछि एमालेका मन्त्री मुख्यमन्त्रीहरूको सेटिङमा चुनाव स्थगित गरेको आरोप लगाए। सोभियोको चुनावमा पनि मुख्यमन्त्री नै लाग्नु पर्ने, पार्टी नै होमिनु पर्ने उनले भनेका छन्। 2 वर्ष अघि पनि यसै गरी षड्यन्त्रपूर्वक निर्वाचन रोकिएको थियो। नेवी संघले विजय प्राप्त गर्ने सुनिश्चितता भएको देख्दा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मुख्यमन्त्री अखिलको कार्यकर्ताको रूपमा प्रस्तुत भएर चुनाव रोके। यसले राम्रो म्यासेज दिन्न विद्यार्थीको निर्वाचन रोकेर अधिकार कुण्ठित पार्न खोजिएको उनको भनाइ छ। विश्वविद्यालयका school of science and technology BS biology 5औं सेमेस्टरको विद्यार्थी रञ्जित विक समेतले आफूहरूको नाम मतदाता नामावलीमा नरहेको भन्दै चुनाव स्थगितको मागसहित रिट दायर गरेका थिए। नेवी संघ केन्द्रीय सदस्य तथा सोभियुका सभापति उम्मेद्वार रोशन बस्नेतले सोभियु चुनाव अन्तिम समयमा स्थगित हुनु दुखद रहेको बताएका छन्। विद्यार्थीको मताधिकारको प्रयोग गरेर लोकतन्त्रको अभ्यास प्रक्रियालाई सुनिश्चित गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै सहकारी ठगी गरेर फरार रहेका जीबी राईलाई पक्राउ गर्नको लागि अप्ठ्यारो पारेको पूर्व गृहमन्त्री रवि लामिछानेलाई आरोप लगाइएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले कुलालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनबीसीका अधिकारीसँग भेट गरेको थियो। त्यस क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतले ब्रिफिङ गरे अनुसार मलेसियाको अधिकारीले त्यस क्रममा राईको विषयलाई आफूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेको, हामी केही गर्न सक्ने स्थितिमा छैनौँ। मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यही तहबाट नै विषय टुङ्गो लाग्न सक्छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले पनि अनलाइन खबरसँग कुराकानी गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहबाट संयमनमा मात्र टुङ्गो लाग्न सक्ने बताए। मन्त्री तहसम्म कुरा नगरी तल्ली तहबाट कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा गरिदिनु भयो, गाह्रो भयो। उनले भने, अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, काठमाडौँको हाम्रो नयाँ कृषि सहकारी ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी छ। रेड नोटिस जारी हुँदा इन्टरपोलको सदस्य रहेको 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्तिदेखि एनसीबीले नोटिस जारी गर्ने सिफारिस गर्ने बताएको छ। त्यस्तै डडेलधुराकी एक युवती मृत फेला परेकी छन्। गन्यापधुरा गाउँपालिका 3 की 21 वर्षीय विमला देउवा घरमै मृत भेटिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी प्रमुख नायक उपरीक्षक दीपक कार्कीले जानकारी दिए। विमला टिकटकर समेत हुन्। टिकटकमा उनको 2,24,000 फलोवर्स छन्। हिजो झुन्डिएको अवस्थामा मृत भेटिएकी देउवाको बारेमा अनुसन्धान भइराखेको कार्कीले बताएका छन्। यता 13 गते महाकाली नदीमा हाम फालेकी 16 वर्षकी अर्की किशोरी पनि मृत भेटिएकी छिन्। डडेलधुरा परशुराम नगरपालिका 5 पारी गाउँमा दार्चुलाको नौगाडा गाउँपालिका 4 की 16 वर्षीय ममता टमाटाको शव फेला परेको प्रहरीले बताएको छ। बेवारसी अवस्थामा फेला परेको शवको पाखुरामा ममता लेखेको देखेपछि शनाखत भएको डीएसपी कार्कीले जानकारी दिए। जिल्ला अस्पताल डडेलधुरामा राखिएको शव आफन्तलाई जिम्मा लगाउन तयारी भइरहेको छ। दार्चुलाको सिडिओ एकराज जोशीले 13 गते हाम फालेकी किशोरीको शव भेटिएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले टेलिभिजन कार्यक्रमबाट पाएको लोकप्रियतालाई उपयोग गर्दै राजनीतिमा उत्रिए चितवनबाट दुई दुई पटक सांसद बने अहिले देशकै चौथो ठूलो पार्टीको नेतृत्व गरिरहेका छन्। उनी जहाँ जान्छन् भिड खडा हुन्छ, तर पोखराको स्थिति फरक छ। पोखरामा लामिछानेको कार्य प्रहरी नै परिचालन गर्नुपर्ने सम्मको स्थिति आएको छ। आफू गृहमन्त्री हुँदा सहकारी ठगीमा संलग्नलाई समात्न नसकेको, आफैमाथि छानबिन चलिरहेको बेला अनुसन्धानलाई रोकेको आशंकासहित पोखराका सहकारी पीडितहरू उनीदेखि असन्तुष्ट भएका छन्। गत वर्ष 7 पुसमा पोखराको अमरसिंह चोकमा भाषण गर्ने क्रममा उनीमाथि खोया प्रहार भएको थियो। त्यसपछि उनको नाम सहकारी ठगी प्रकरणमा जोडिएको। यति बेला खोया प्रहार गर्ने युवा सहकारीसँग नजोडिएको खुले पनि लामिछानेमाथि भने निरन्तर सहकारीमा जोडिएको विषय सार्वजनिक भए। पोखराकै सूर्य दर्शनदेखि बुटवलको सुप लगायत विभिन्न सहकारीमा लामिछानेको नाम जोडिन थाल्यो। उनी प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडिया सूर्य दर्शन सहकारीबाट करोडौं रकम गएको खुलिएको छ। पोखरा महानगरपालिकाको प्रतिवेदन अनुसार लामिछानेको नाममा पनि सहकारीबाट 1 करोड रुपियाँ गएको छ। महानगरको प्रतिवेदनले उनको नाममा रकम गएको देखाएपछि पोखरामा लामिछाने झन चर्को आलोचना हुन थालेको छ। 18,000 भन्दा धेरै बचतकर्ताको 1 अर्ब 11 करोड रकम सूर्यदर्शन सहकारीले अपचलन गरेको प्रतिवेदनमा उल्लेख छ। पीडितहरूले गृहमन्त्री हुँदा लामिछानेलाई भेटेर नै बचत फिर्ता गराइदिन पटक पटक आग्रह गरेका थिए, तर लामिछानेले कास्कीका एसपीलाई काठमाडौँ बोलाएर आफ्नो पक्षमा बोल्न लगाएको आरोप उनीमाथि छ। जबकि गत माघ 22 गते पीडितहरूले लामिछाने विरुद्ध नै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दर्ता गरेका थिए। त्यस्तो अवस्थामा निष्पक्ष छानबिन गर्नुको सट्टा अनुसन्धान गर्ने निकायले नै आफू सहकारी संलग्न नरहेको भनेर बोल्न लगाएको पीडितहरूले आरोप लगाएका छन्। अहिले लामिछानेमाथि सहकारी प्रकरणलाई लिएर रासपाका सदस्यहरूले समेत प्रश्न उठाउन थालेको जनाइएको छ। तनहुँको भीमाद नगरपालिका 6 रङ्गशाला नजिकै रुख काट्ने क्रममा च्यापिएर आज बिहिबार एक वृद्धको मृत्यु भएको छ। सोही वडाको माले बगर बस्ने 58 वर्षीय शेरबहादुर कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सिगौरा घारीमा रुख काटी डोरीले तान्ने क्रममा रुखले च्यापिएर घाइते कुमाललाई प्राथमिक स्वास्थ्य केन्द्र भीमदत्त उपचारमा लागि लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक दीपक राईले जानकारी दिएका छन्।